यहाँहरू सम्पूर्ण मेरो नमस्ते हो। भनिन्छ नि सतीले सरापेको देश नेपाल हो भनेर, हो ठ्याक्कै त्यही रहेछ। भर्खरै मात्र केही समय, केही महिना अगाडि मात्र छोटो समय अवधिमै राजनीतिक पार्टी दर्ता गरेर सांसद जस्तो पदमा उम्मेदवारी दिएर र विजयी भएर साथसाथै देशकै गरिमामय पदमा जो गृहमन्त्री तथा उपप्रधान जस्ता पदमा निर्वाचित भएका रबि लामिछानेज्यूको चाहिँ आज यो नागरिकता विधेयकले गर्दा, नागरिकताको केसले गर्दाखेरि आज उहाँ अनागरिक भएको सर्वोच्च अदालतको फैसलाले जनाएको छ। त्यसले गर्दा चाहिँ आम दर्शक श्रोताबिनहरू र देश र जनताको लागि केही गर्ने जो युवाहरूको लागि यो एकदमै नराम्रो खबर हो, एकदमै यो दुःखदायी पीडादायी भएको छ। र नेपाली जनसमुदायहरू जो चाहिँ केही गर्छ, अब रबि लामिछाने आयो, देशको युवा जस्तो मानिसले यस्तो मन्त्री भएका छन्, गृहमन्त्री जस्तो जिम्मेवारी पदमा चयन हुँदाखेरि, नियुक्ति हुँदाखेरि चाहिँ देशको सम्पूर्ण युवा जनसमुदायहरू र देशको राष्ट्रको हकहित र अधिकारको लागि केही गर्ने युवाहरू चाहिँ एकदमै राम्रो, अब चाहिँ केही हुन्छ कि भनेर एउटा आशावादी भएका सोच बनाएका साथीहरू जो युवावर्ग साथीहरूको चाहिँ अहिले एकदमै सपनाहरू जो रबि लामिछानेबाट देखेका ती सपनाहरूको चाहिँ एकदमै अहिले सपनालाई तुहाइदिएको अवस्था छ। र सर्वोच्चले जुन निर्णय गर्यो, जुन फैसला सुनाए त्यो यथावतै जो भए पनि आम दर्शक श्रोता र जनमास समुदायहरूले चाहिँ यो स्वीकार्य छ। तर पनि यो हुनुभन्दा अगाडि नै जो नेपालमा जो रबि लामिछानेले चाहिँ पार्टी स्थापना गर्दा, जो दर्ता गर्दाखेरि, प्रक्रिया गर्दाखेरि नागरिकता त्यस नागरिकताले काम गर्ने जुन अगाडिको नागरिकता भएको कारणले गर्दा त्यहाँबाट चाहिँ दर्ता भएर फेरि संसद जस्ता पदमा निर्वाचित भएर फेरि गृहमन्त्री जस्तो पदसम्म आइपुग्दा चाहिँ किन त्यो अगाडि यो सन्दर्भमा चाहिँ चासो दिएन र यसलाई यो फैसला सुनाउनुभन्दा अगाडि नै जुन कोर्टमा मुद्दा चलिरहेकै अवस्थामा चाहिँ किन रबि लामिछानेले चाहिँ गृहमन्त्री जस्तो पदमा चाहिँ नियुक्ति गराए, यो विषयमा पनि एकदमै गम्भीर प्रश्न आम जनसमुदायहरूको छ। हो, अहिलेको अवस्थामा हेर्दाखेरि जो चाहिँ रबि लामिछाने जस्ता एकदमै दिग्गज व्यक्तिलाई चाहिँ आम दर्शक श्रोताबिनहरूले मन पराएको अवस्थामा चाहिँ एउटा रबि लामिछाने भनेको चाहिँ सिंह हो, जङ्गलको सिंह राजा हो। तर पनि यो राजालाई चाहिँ 100वटा स्यालहरु मिलेर यो बनाएको छ, एकदमै जङ्गलमा फसाएको छ। चारित्रिक रूपमा एउटा साधारण नागरिकता जस्तो केसमा चाहिँ एउटा फसाएको कारणले गर्दा रबि लामिछानेलाई आम दर्शक श्रोताबिनको अझै पनि सपोर्ट छ, नआत्तिनु भन्न म चाहन्छु। र देशको निम्ति केही गर्छु भने युवा जो रबि लामिछानेज्यू चाहिँ आएको यो कारणले गर्दा उहाँलाई केही गर्नुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ आम दर्शक श्रोताबिनहरूलाई। फेरि पनि यो केसमा फेरि अर्को नयाँ नागरिकता लिएपछि फेरि पुनः नागरिकता पाएपछिको फेरि अर्को अवस्थामा चाहिँ फेरि चितवन क्षेत्र नम्बर 2 को निर्वाचनमा चाहिँ पुनर्निर्वाचित भएर त्यहाँ सांसद जस्तो पदमा फेरि दिन पाउनुपर्छ, उहाँले उम्मेदवारी दर्ता दिन पाउनुपर्छ भन्ने हाम्रो सम्पूर्ण युवाहरूको, देशवासी युवाहरूको चाहिँ यो एउटा हाम्रो आन्दोलन जारी रहनेछ। र अबका आउने दिनहरूमा चितवनवासी क्षेत्र नम्बर 2 का जनसमुदायहरूले चाहिँ एउटा के लिएर अठोट गरेर सडक तताउनु पर्यो भने फेरि विजय गराउनुपर्छ। यो रबि लामिछानेलाई दिएर फेरि देशको राज्यको माथिल्लो तहमा पुर्याएर फेरि भ्रष्टाचारीको विरुद्ध लडाउनुपर्छ भन्ने म यहाँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छु। अहिले चाहिँ जुन यो देशमा भ्रष्टाचारी मुक्त सबै अभियोगमा लागेका मन्त्रीहरू भएका छन् र सांसदहरू चाहिँ जितेर सभासद यो सिंहदरबारमा छिरेका त्यस्ता व्यक्तिहरूले चाहिँ रबि लामिछानेलाई फसाउनुको लागि हामी पनि केही परिन्छ कि, हाम्रो पनि केही मुद्दाहरू पहिलेको पछाडिको फाइलहरू पल्टिने हो कि गृहमन्त्री जस्तो पदमा नियुक्ति गरेपछि भनेर त्यस डराएको कारणले गर्दा चाहिँ रबि लामिछानेलाई चाहिँ अहिले फसाएको हो। यो चारैतिर जो 100वटा स्यालहरु मिलेर चाहिँ एउटा सिंहलाई फसाएको यो इतिहासको पहिलो रेकर्ड हो। तर पनि सिंह भनेको सिंह हो, 100वटा स्याल भए पनि सिंहले एक दिन अवश्य सिंहको एउटा रूप देखाउनेछ भन्दै म रबि लामिछानेलाई चाहिँ एकदमै म सपोर्ट गर्न चाहन्छु। र चितवन क्षेत्र नम्बर 2 का बासिन्दाहरू र देशका सबै सम्पूर्ण नेपाली जनसमुदायहरूले चाहिँ रबि लामिछानेको जुन यो नागरिकताको केसले गर्दा अहिले जुन पछिल्लो समयमा यो आकाशमा चढिसकेको, आकाशमा उडिसकेको प्लेनलाई चाहिँ भुइँमा खसाल्ने एउटा यो चरित्र एउटा यो गरेको छ, जुन यो एकदमै नेपाली जनसमुदायको लागि एकदमै यो नराम्रो हो। यसमा यो भ्रष्टाचार लागेका अनेक थरी यो काण्डै काण्डमा मुछिएका सांसदहरूको यो चलखेल हो। त्यसैले गर्दा सर्वोच्च अदालत जस्तो गरिमामय एउटा न्यायिक कार्यालय, न्यायिक संस्थानले पनि यो सर्वोच्चमा चाहिँ यो नेपाली राजनीतिज्ञहरूको नियुक्तिमा एउटा प्रधान न्यायाधीशहरू नियुक्ति हुने भएको कारणले गर्दा यस विषयमा पनि प्रधान न्यायाधीशहरूले कतै राजनीतिक दबावमा कोही सांसदहरू पक्रिने, कोही मुद्दा लागेका सांसद जो ज्यान मारेको अभियुक्तमा लागेका सांसदहरूलाई पक्रिन्छ कि अथवा के भन्छ त्यसको बचाउ अभियानमा लागेर कतै पत्ताच्युत सांसद यो मन्त्री पदबाट कतै यस्तो गरेको हो कि भन्ने आशंका पनि छ। यहाँहरू सबै आम दर्शक श्रोताबिनहरूले यो सजिलै लाउन सक्छ। र अर्को भनेको देशमा केही गर्न आउँछु, नयाँ जोस युवाहरूमा जोस लागेका साथीहरूलाई चाहिँ जो केही गर्छु भनेर आएका नयाँ व्यक्तिहरूलाई चाहिँ फेरि त्यही भ्रष्टाचारी एउटा यो सङ्गोलले नै त्यही भित्रै घुमिसाएर भ्रष्टाचारीकै संज्ञा दिन सक्ने र त्यस्तै खालको परिवेश नेपालमा सिर्जना भएको कारणले गर्दा उहाँ रबि लामिछानेज्यू चाहिँ अलिकति त्योभन्दा माथिल्लो तहमा निस्किएका, केही गर्नुपर्छ देशमा, भ्रष्टाचारीहरूलाई अन्त्य गर्नुपर्छ, गर्नुहुन्न भन्ने एउटा यो सिद्धान्तमा हिँडेको मान्छेलाई चाहिँ यसरी सरासर नियोजित ढङ्गले फसाइएको हो भन्न आम दर्शक श्रोताबिनहरूको अहिले टिका टिप्पणीहरू गरिरहेका छन्। र त्यसैले गर्दा चितवनवासी लगायतका सम्पूर्ण फेरि आम जनसमुदायहरू तत्तिनु पर्दछ, सडक आन्दोलनमा गर्नुपर्दछ र रबि लामिछानेलाई फेरि पुनः उम्मेदवारी दिन पाउनुपर्छ भन्ने एउटा आवाज दिनुपर्दछ। त्यसैले गर्दा आम दर्शक श्रोताबिनहरू अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन। देश र जनताको लागि केही नयाँ राम्रो मान्छे नयाँलाई चाहिँ हामीले राम्रो माथिल्लो तहमा राखियो भने देश र जनताको लागि, हामी जस्ता युवाहरूको लागि केही हुन्छ भन्ने म यहाँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छु। र चितवनवासीहरू एकदमै यो सारा नेपाली देश चितवनवासीको मात्र नभएर सारा विश्वमा फैलिएका नेपाली जनसमुदायहरू जो चाहिँ अब केही देशमा पनि परिवर्तन आउँछ, विकासको मुहारहरू फेरिन्छ कि भनेर यस्ता सोचेर चाहिँ नेपाल आउँदै गरेका, जो विदेशमा लामो समय बसेर नेपाल आउनु तर्खरमा बसेका नेपाली जनसमुदाय साथीभाइहरूलाई पनि एकदमै ठुलो धक्का चाहिँ लागेको छ। यस्तो हुँदो रहेछ देशमा, यस्तो अवस्थामा कसरी बस्ने गाह्रो रहेछ, भ्रष्टाचारीहरूकै लागि रहेछ यो देश भनेर साथीहरू एकदमै नेपाली युवावर्गहरू चाहिँ अहिले एकदमै चिन्ताग्रस्त भएको छ। र यसको सम्भवतः लाग्छ केही सत्यको पक्षमा हुन्छ भने जस्तै केही सत्यकै जित हुन्छ भन्ने म यहाँहरू समक्ष पनि आग्रह गर्न चाहन्छु। त्यसैले गर्दा अबको देशमा यो मुलुकमा चाहिँ भ्रष्टाचारीहरूले मात्रै सबै एकलौटी शासन गरेको कारणले गर्दा नयाँ आउने साथी यो जुन राजनीतिज्ञ दलहरूलाई चाहिँ फेरि भुइँमै झार्ने, हामी नै हो माथिको सिनियर भनेर एउटा यो राज गरिरहेका छन्। यसको अन्त्य चाँडै हुनुपर्दछ। देश र जनताको युवाहरूले अब केही गर्नुपर्दछ भन्दै यस भिडियोलाई चाहिँ यहाँहरू सबैले जति सक्दो चाँडैभन्दा चाँडो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ आम दर्शक श्रोताबिनहरूको लागि समक्ष पुर्याइदिनु हुन म आग्रह गर्दछु भन्दै यो समयसम्म तपाईँहरूले यस भिडियोमा यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू धेरै धेरै धन्यवाद।